नमस्कार है। आज हामी पनि यहाँ विशेष गरी यो दार्जिलिङको अब गाडीघाउ नै भनौँ है, जामको समस्या लिएर हामी यहाँनिर विभिन्न सङ्घ संस्थाहरू पनि उपस्थित भएको छौँ। कारण किन उपस्थित भयौँ भन्दाखेरि हामीलाई चालक महासङ्घका पदाधिकारी पासाङ दाजुले हिजो नै हामीलाई पनि पत्रचार गरेर, भाइ यो त अब एकदमै अब दार्जिलिङमा गाडीघाउ भइसक्यो, तपाईँहरूको पनि एउटा साथ चाहिन्छ हामीलाई भन्ने उहाँले हामीलाई भन्नुभएकोले गर्दा आज हामी पनि सङ्घ संस्था उपस्थित भएका छौँ। अब यो होइन कि विभिन्न सङ्घ संस्थाले योभन्दा अगाडि यो जुन प्रकारको एउटा दिनौदिन वर्षैपछि एउटा गाडीघाउ भइसकेको छ दार्जिलिङको एउटा जाम समस्या, यो विषयमा हामीले ट्राफिकलाई पनि हामी सङ्घ संस्थाको तर्फबाट हामीले पत्रचार गरेका हौँ। अनि यहाँ जिजिएमएसबाट पनि यहाँ दाइ आउनुभएको थियो अघि, उहाँलाई पनि हामीले विगत दिनमा पत्रचार गर्दै आइरहेका हौँ है। तर अब हामीले चाहिँ के देख्छौँ भने सङ्घ संस्थाको नजरले चाहिँ के देख्दैछौँ भने हेर्नुहोस्, कुनै पनि ठाउँको चाहिँ एउटा क्यापेसिटी हुन्छ तपाईँको। हामीले एउटा घरको पनि एउटा दुई रुम छ भने दुई रुममा एउटा 5जना मान्छे अटाउँछ नि त होइन तपाईँको। तर त्यही रुममा चाहिँ अब 20जना मान्छे आयो भने त्यहाँ के हुन्छ तपाईँको? एउटा यो सहरको पनि एउटा क्यापेसिटी छ नि त तपाईँको होइन। एउटा ब्रिटिसले 30-40 हजारको लागि बनाएको एउटा क्यापेसिटी हो यो सहर। तर आज यो सहरको पपुलेसन सँगसँगै तपाईँको अब धेरै कुराहरू बढेर गयो र यहाँनिर कहाँनिर चाहिँ यो अब ट्राफिक जामहरू चाहिँ हुनुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँनिर जति पनि एउटा भारत स्वतन्त्र भएर यहाँनिर आजसम्म हामी यहाँनिर 70 सालको एउटा परिधिभित्र आइपुग्दाखेरि चाहिँ एउटा नयाँ परियोजनाहरू चाहिँ सरकार मार्फत हाम्रो लोकल गभर्मेन्ट्सहरूले चाहिँ तयार पार्नु नसकेको यसको कारण पनि यो एउटा ट्राफिक समस्याको चाहिँ गाडेको हो जस्तो हामीलाई लाग्छ। किनभने उहाँहरूले एउटा भारत स्वतन्त्र भएको आज 70 वर्षमा यहाँनिर गभर्मेन्टले जस्तै लोकल यहाँनिर क्षमता भएको हाम्रो शासकहरूले पनि शासन सत्ता चलाएको, अब नयाँ रूपरेखा तयार पार्नु सकिएन नि त तपाईँको। अब आबादीहरू त दिनौदिन बढिरहेकै छ। अब उहाँहरूले एउटा डिपिआर विस्तृत परियोजनाहरू तयार पारेर अलिकति नयाँ योजनाहरू तयार पारिएको भएदेखिलाई सायद सहर यस्तो साँगुरिएर यति साह्रो एउटा अब विस्फोट हुने कङ्गारमा सङ्घारमा पुग्ने थिएन होला भन्ने चाहिँ हामी सङ्घ संस्थालाई लाग्छ। अनि अर्को कुरा चाहिँ के भन्छौँ भनेदेखिलाई यो जहिले पनि एउटा सिजन लाग्छ, एउटा सिजनको एउटा समय हुन्छ। हेर्नुहोस् है, सिजनको समय भइसकेपछि हामी दार्जिलिङमा चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा बिमारी अनि विद्यार्थीवर्ग अनि हाम्रो एउटा बजारपाट एउटा अफिसमा आउने मान्छेहरूले चाहिँ एकदमै दुःख पाइरहेको हुन्छ। बिहान उहाँहरू 7-8 बजी गाडी चढेको मान्छेहरू चाहिँ 1 बजी 1:30मा अब दार्जिलिङ सहर आइपुगिरहेको छ। अनि अब यसलाई कसरी हल गर्नुपर्ने त अब भविष्यमा भन्दाखेरि चाहिँ अब यहाँनिर एउटा विषयले मात्रै यो ट्राफिक जाम भएको छैन, अब थुप्रै विषयले चाहिँ यहाँनिर ट्राफिक जामको एउटा अवस्था बढेर गएको छ। अब यस कुरामा त अब एउटा खालि यसले एउटा मान्छेले बाटो ओगटेर भन्ने विषय पनि छैन, यहाँ थुप्रै थुप्रै कुराहरूले गर्दाखेरि चाहिँ यो ट्राफिक समस्या पनि एउटा गाडेघाउ भएर चाहिँ आएको चाहिँ आजको दिनमा छ। र हामी चाहिँ एउटा सङ्घ संस्थाको तर्फबाट चाहिँ के भन्छौँ भनेदेखिलाई अब यहाँको लोकल गभर्मेन्ट छ, अब एडमिनिस्ट्रेसनहरूले चाहिँ अब एउटा यसलाई हेरेर चाहिँ भविष्यमा चाहिँ अब कसरी चाहिँ हुन्छ यो एउटा ट्राफिक जामको एउटा गाडेघाउको जुन चाहिँ समस्यालाई पनि एउटा समाधान गर्नु सकिन्छ होला। उहाँहरूले एउटा अब डिपिआरहरू तयार पारेर एउटा स्ट्यान्डहरू अब कसरी गर्नुपर्ने त्यो विषयमा उहाँहरूले ध्यान दियो भने चाहिँ कतै अब यसको समाधान निक्लिएला कि भन्ने चाहिँ हामीलाई लाग्छ। नभए यस्तै अवस्था रह्यो भनेदेखिलाई चाहिँ यो सहर चाहिँ अब डुब्ने अवस्थामा पुगिसकेको छ है। अब यसले विकराल रूप लिन्छ जस्तो चाहिँ हामीलाई चाहिँ भविष्यमा चाहिँ त्यो लागेर चाहिँ आउँछ हामी सङ्घ संस्थालाई चाहिँ। र आज हामी विशेष उपस्थिति भएर चाहिँ उहाँहरूलाई एउटा उहाँहरूको आवाजलाई हामीले पनि साथ दिनुको अर्थ चाहिँ अब यो समस्या आजभन्दा 5 वर्ष अगाडि चालकहरूको मात्रै थियो भनेदेखिलाई आज आएर यो समस्या त चालकहरूको मात्रै भएन नि त तपाईँको विद्यार्थीवर्ग है, तपाईँको हामी आम मानिसदेखि लिएर अब सम्पूर्ण सम्पूर्ण मानिसहरूको लागि नै यो एउटा त समस्या भएर गयो। अब एउटा बाटोमा हिँड्ने मान्छेलाई पनि यो ट्राफिक जामले गर्दाखेरि त अब एकदमै अब झेलिराख्नु परिरहेको छ हामीले दुःख। हेर्नुहोस् है, अब हामी परबाट आउँछौँ तपाईँको अब गाडी जाम, टुरिस्टहरू पनि त्यो बाटोमै खाइरहेको है, तपाईँको बाटोको इन्क्रोचमेन्ट, सरसामानहरू बाटो बढिरहेको, गाडीको त्यही छ। अब यो सहरलाई हेरेर आज त एउटा कुरा चाहिँ हामीले के देख्दैछौँ भनेदेखिलाई हामीले 2-4 दिन अगाडि मात्रै के देख्यौँ भने झन्डै 50-60वटा बाइकहरू तलबाट यहाँ आएर जताभावी पार्क गरेको पनि देख्यौँ। अब गाडीहरू तलबाट त्यतिकै आइरहेको छ। अब यो कुराहरू कन्ट्रोल गर्ने, यसलाई सिस्टममा ल्याउने त एडमिनिस्ट्रेसनको काम हो नि त, तपाईँको एडमिनिस्ट्रेसनले हेर्नु पर्यो। अब यति साह्रो सानो ठाउँमा यति साह्रो गाडी घोडाहरू बढेर गएको पनि यो एउटा जामको चाहिँ एउटा मुख्य समस्या हो। अब यसलाई चाहिँ एडमिनिस्ट्रेसनले नै हेर्नु पर्यो भन्ने चाहिँ हामी सङ्घ संस्थालाई चाहिँ लाग्छ।
तपाईँहरूकोमा के आइडिया छ, यो कसरी के गर्नु सकिन्छ?
अनि हामी सङ्घ संस्थाले देख्दाखेरि चाहिँ हेर्नुहोस् है, अब एउटा कुरा चाहिँ अब यो हामीले देख्दामा चाहिँ अब अलिकति कानुन त कडा हुनै पर्यो। अब यो एक नम्बर कुरो चाहिँ केले जाम भएको छ भन्दाखेरि मान्छे यो मैले योभन्दा अगाडि पनि हामी सङ्घ संस्थाले भनिसक्यो, यो मनपरी दार्जिलिङ भयो, सजिलो सबैको मनपरी, सबैको लागि सजिलो ठाउँ भएको छ। फेरि सबै यहाँनिर हामी दार्जिलिङमा बस्ने आम पब्लिक पनि दयावान भयौँ क्या, तपाईँको दया गरिहाल्ने। अब एउटा दोकान बनाउँछ, कुनै के बनाउँछ, खै कहाँको भैया हो कि कुनैको आएर दोकान खोलिरहेको हुन्छ, अगाडि बेचिरहेको हुन्छ तपाईँको है। तपाईँको त्यो कुनै के को माछाको डब्बाहरू हेर्नुहोस्, तपाईँको बाहिर भरिरहेको छ। अब यो हामी सङ्घ संस्थाको मान्छे गएर त उसलाई त भन्नु सक्दैनौँ नि त, धम्की दियो भनिहाल्छ नि। यो कुराको लागि त विभाग छ होला नि, त्यो हेर्नु पर्यो। अनि अर्को कुरा तपाईँको विभिन्न यहाँनिर नेसनल हाइवे छ, कतिवटा यो नगरपालिकाको अन्डरमा पर्ने सडकहरू होला, मान्छेले अन्त खाइरहेको छ, सडक खाइरहेको छ, घर बनाएर इति इति खाइरहेको छ। अन्त हामीले विगतमा पनि भनेको बिल्डिङ त भत्काउनु सक्नु हुँदैन होला, त्यो इन्क्रोचमेन्टलाई त भत्काइदिनुहोस् न हौ, एउटा सीमा टाइम दिएर एउटा एप्लिकेसनहरू तपाईँले एउटा जनाउनुहोस्, पहिला भत्काउनु पर्यो। अनि जो पायो त्यसलाई जहाँसुकैको मान्छेलाई यो बाटोभरि दोकान थाप्नु पनि त नदिनु पर्ने हो तपाईँको, होइन त? थापिरहेको छ, अब खाइरहेको छ, मैला फ्याँकिरहेको छ। योहरू पनि एउटा तयार भएर अब ठाउँहरू दार्जिलिङमा नभएको होइन, सहरहरू पनि अब यो सहर त अब विस्फोट हुने, अब सहरहरू पनि अलिकति यो सहरदेखि बाहिर पनि त हामीले एउटा परियोजनाहरू तयार पार्न सक्छौँ नि। स्ट्यान्ड भयो, अलिकति कसलाई हुन्छ, यो जोरबङ्गलाहरू छ, रङ्बुलतिर त्यहाँ जग्गाहरू छ, त्यसमा पनि एउटा स्ट्यान्डहरू बनाएर उहाँहरूले अब विभागमा बस्ने मान्छेहरू एउटा अधिकारीहरू त दिमाग भएकै हुन्छ, उहाँहरूले तयार पारेर चाहिँ त्यो कुराहरू पनि गर्नु पर्यो। अनि अघि हामीले भन्थ्यौँ इन्क्रोचमेन्टको चाहिँ मुख्य विषय छ है तपाईँको। अनि अर्को कुरा गाडीको पनि भनिहालौँ, अब गाडी पनि तपाईँको यति साह्रो बेसी भयो कि अनि जहाँ पायो त्यहीँ त रोकिरहेको हुन्छ गाडी। अब दिल्लीतिर हेर्नुहोस् है, तपाईँको मेट्रोपोलिटन सिटी त पहिला गाडी किन्नु जानुभन्दा अगाडि चाहिँ पहिला उसको चाहिँ ग्यारेज छ कि छैन त्यो रेजिस्ट्रेसन हेरेर मात्रै नयाँ गाडीहरू दिन्छ। अब यहाँ त नयाँ गाडीदेखि लिएर त्यो झ्याप्राको गाडी ल्याएर पनि जहाँ पायो त्यहीँ तेर्साइरहेको हुन्छ तपाईँको है। त्यसले पनि त बढिरहेको छ नि जामको समस्याहरू। एउटा मात्रै होइन, थुप्रै समस्याहरू छ है। यो चाहिँ अब एडमिनिस्ट्रेसनले हेरेर चाहिँ यसलाई चाहिँ अब समाधान गर्नु पर्यो।
जुन चाहिँ यो चालक सङ्गठनले जुलाईसम्म टाइम दिएको छ नि एक महिना, त्यसमा पनि तपाईँहरूको सपोर्ट छ कि कस्तो पाराले हेर्नुहुन्छ?
होइन, उनीहरूले अब हेर्नुहोस्, अब एउटा गणतान्त्रिक उयसमा अब क्रियाकलापहरू गर्दै लाग्यो भने त अवश्य सपोर्ट गर्छौँ, हामीले भनिहाल्यौँ तपाईँको। यो त अब चालक सङ्गठनको मात्रै भएन नि त, यो त अब बढेर गयो त अब उहाँहरूलाई हामीले सपोर्ट गर्नै पर्यो। किनभने अब कुनै पनि कुरा चाहिँ अब अलिकति सामूहिकतामा अघि बढेर मात्रै यहाँनिर एउटा साकार हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। किनभने यहाँनिर त्यो विभिन्न पार्टी पोलिटिक्स त्यो झन्डा बोक्नेहरू त्यो झोलेहरूले चाहिँ अब केही गर्ला जस्तो लागेन। सङ्घ संस्था आम मान्छेदेखि लिएर हामी चाहिँ एउटा कलेक्टिभली अघि बढ्यौँ भनेदेखिलाई चाहिँ अलिकति केही सुधार आउँथ्यो कि भन्ने एउटा सोचले नै आज उहाँहरूले हामीलाई निम्ताउँदाखेरि हामीले उहाँहरूलाई साथ दिएको हौँ। अनि उहाँहरूले गरेको यो कुरामा हामी आउने दिनमा उहाँहरूलाई हामी साथ दिन्छौँ। किनभने यो गाडे घाउ भएको छ उहाँहरूको लागि पनि होइन, हाम्रो सम्पूर्ण दार्जिलिङको लागि गाडे घाउ भएकोले गर्दाखेरि हामी अवश्य नै उहाँहरूको एउटा प्रोग्रामहरूलाई चाहिँ साथ दिन्छौँ भन्ने चाहिँ हामी सङ्घ संस्थाको तर्फबाट जनाउन चाहन्छौँ।
उहाँहरूको भनाइ चाहिँ नि अब उहाँले सबै त भन्नु भएन, उहाँहरूले ट्रेन लाइनको कुरा गर्नुभयो, त्यसलाई बाटोको लेभलमा ल्याउनुपर्छ कतिवटा जग्गामा भन्नुभयो। अन्त मेन नेसनल हाइवेमा ज्यादा इन्क्रोच भएकोले गर्दाखेरि त्यो घरहरू भत्काएर हुन्छ कि के गरेर हुन्छ, बाटो चाहिँ बढाइदिएको हुनुपर्छ भन्ने उहाँहरू, त्यसमा तपाईँहरूले भविष्यमा पनि सपोर्ट गर्नुहुन्छ कि फेरि घर भत्काउनु थाल्यो भने चाहिँ त्यति बेला फेरि तपाईँहरूले नै यति वर्षदेखि बसेको मान्छेको घर भत्काउनु हुँदैन भनेर आउनुहुन्छ?
होइन, त्यसमा सपोर्ट गर्नै पर्छ। होइन, हामी तपाईँको हेर्नुहोस्, कानुन अन्तर्गत पर्ने विषयमा हामी सङ्घ संस्थाले जहिले पनि ध्यान पुऱ्याएर उयो गर्छौँ। हामी कानुनलाई मान्छौँ। यदि कानुनभित्र कुनै पनि घर एउटा सडकमा आएको छ भने त्यो भत्काउँदाखेरि हामी अवश्य नै त्यसलाई सपोर्ट गर्छौँ, अब गर्नु पनि पर्छ। अनि अघि उहाँले भन्थ्यो यो ट्रेन पनि एकदमै तपाईँको अहिलेको ट्रेन तपाईँको पहिलाभन्दा बेसी नै कुद्छ। अहिले तपाईँको ट्रेनकै कुरा गर्नु पर्दाखेरि दार्जिलिङको रेलवे स्टेसन अगाडिपट्टि एउटा ट्रेनमा तपाईँको रेस्टुरेन्ट खोल्यो, तपाईँहरूले पनि देख्नु भएको, रेस्टुरेन्ट खोलेर रेलवेको त ट्र्याक पो हो त, त्यो सडक त मान्छे हिँड्ने पनि हो नि त तपाईँको। अहिले हेर्नुहोस् त्यहाँनिर त्यो ट्रेन राखेको झन्डै झन्डै 1.5-2 वर्ष बिचमा रेस्टुरेन्ट पनि खोलेर चला अहिले ढ्याक्कै राखिरहेको छ त्यहाँनिर। अन्त यतापट्टि गाडी राखिदिन्छ, यतापट्टि मान्छे हिँड्ने त्यहाँ जग्गै हुँदैन, अर्कोपट्टिबाट देवाल छेडेर तपाईँको त्यहाँनिर के बनाइरहेको छ, घर बनाएर आलुदम मोमो थुक्पा बेचिरहेको छ तपाईँको। अब यो चाहिँ कसले हेर्नुपर्ने हो त? हामीले गएर धम्क्याउनु ओर्नु त भएन तपाईँको। त्यो ट्रेन त्यहाँ राखिरहेको छ, ट्रेन भनेको त उनीहरूको प्लेटफर्मभित्र गएर राख्नुपर्ने कुरा हो नि त, त्यहाँ राख्नुपर्ने कुरा होइन। त्यहाँ रेस्टुरेन्टसम्म बनाएर बेच्दा पनि अब दार्जिलिङको चाहिँ म चाहिँ भन्छु अलिकति जनता पनि अलिकति अगाडि आउनुपर्छ। अब चाहिँ जबसम्म यहाँको सचेत जनता अगाडि आउँदैन अब हुनेवाला चाहिँ फेरि मलाई केही जस्तो लाग्दैन। हामी त्यो सानो सानो संस्थाहरू जनता अगाडि आउनुपर्छ, सचेत जनता, माया गर्ने जनता चाहिँ अगाडि चाहिँ यो विषयहरूमा चाहिँ अब आउनु चाहिँ जरुरी छ दार्जिलिङमा चाहिँ।
अलिकति।